अर्घाखाँची जिल्लाको धन्चोर गाविस पुत्केमा जन्मनुभएका 78 वर्षीय आदरणीय छन्द प्रसाद शर्माज्यूसँग म उहाँको जीवनका बारेमा थोरै कुराकानी गर्न गइरहेको छु। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, राम्रै छ हजुर।
कति वर्षको हुनुभयो?
78 वर्ष भइगयो।
78 वर्ष भइसक्नुभयो।
हजुर,
यहाँ धन्चोरबाट सन्धिखर्कमा कति सालमा आउनुभएको थियो?
34 सालमा।
सदरमुकाम 33 सालमा आयो।
34 सालमै हामी आएको।
हजुर। अनि हजुरले आफ्नो अध्ययनलाई कहाँसम्म पुर्याउनु भयो?
मेरो अध्ययन शास्त्रीय व्याकरणबाट।
व्याकरणबाट शास्त्री गर्नुभयो। हाम्रो गाउँघरमा ब्राह्मणहरूभित्र पनि विभिन्न जस्तो उपाध्याय बाहुन, जैसी बाहुन भनेर पनि भनिन्छ। उहाँ जैसी बाहुन हुनुहुन्छ, तर उहाँले आफ्नो अध्ययनबाट शास्त्री सम्म पुर्याउनु भयो र उहाँ अहिले नेपाल मात्र होइन, भारतका विभिन्न महत्त्वपूर्ण महत्त्वपूर्ण मन्दिरहरूमा, धार्मिक अनुष्ठानहरूमा, पूजाआजामा सरिक
अलिक
भइरहनु भएको छ। उहाँको साथमा आमै हुनुहुन्छ। आमा, हजुरको नाम?
है।
हजुरको नाम?
कलादेवी भन न।
कलादेवी?
कलादेवी शर्मा।
कलादेवी शर्मा। उहाँ आमा अनि उहाँ बुवासँग म कुराकानी गर्न गइरहेको छु। अनि हजुरले भारतको कुन कुन ठाउँमा गएर पूजाआजामा सरिक हुनुभएको छ?
मैले कहिले काहीँ बोलाएको बेला मेरा जजमानहरू इन्डियनहरू छन्
धेरै छन् कि।
हजुर।
त इन्डियनहरू छन्, इन्डियनहरूले कृष्णनगर निवासी इन्डियनहरू छन्, उनीहरूले बोलाएको बेला कहिले
ए, इन्डियनहरू धेरै छन्। हजुर
पन्ध्र बिहारी।
काहीँ लखनऊ पनि कार्यक्रम रहेको हुन्छ, कहिले पटना रहेको हुन्छ, कहिले मुजफ्फरनगर भएको हुन्छ, कहिले बम्बई पनि हुन्छ।
हजुर
समय समयमा आह्वान गर्दा जानुपर्छ। यो के अरे कहीँ मतलब प्राण प्रतिष्ठाहरू, मन्दिरको प्राण प्रतिष्ठाहरू गर्दा पनि बोलाउने आह्वान गर्ने गर्छन्। त्यहाँ पनि त्यति बेला पनि जाने गरिएको छ। त्यसो भएर अहिले पनि यहाँ हुँदा पनि आफ्नो फेरि मेरो ज्योतिष विषय पनि हो।
हजुर।
पहिले सुरुमा मैले ज्योतिष नै पढेको हो। त्यसो भएर मेरो आफ्नो विषय भएको भएर ज्योतिषको कार्यक्रम पनि अहिलेसम्म म चलाइराखेको छु। जन्मपत्रीहरू हेर्ने, लेख्ने, देख्ने, देखाउने त्यो पनि म गर्ने गर्छु। अरू ठिकै छ।
उहाँलाई खास गरी उहाँ ज्योतिषी भनेर परिचित हुनुहुन्छ। उहाँको नाम चाहिँ धेरैलाई थाहा नहुन सक्छ, तर ज्योतिषी बुवा भनेपछि नचिन्ने कमै हुन छन्। उहाँले नेपालका विभिन्न मन्दिरहरूमा पनि प्राण प्रतिष्ठा लगायत पूजाआजामा सरिक हुनुहुन्छ। उहाँले भनिसक्नुभयो, भारतका विभिन्न सहरहरूमा, विभिन्न ठाउँहरूमा ठुला ठुला मन्दिरहरूको प्राण प्रतिष्ठा गर्दा पनि उहाँ सरिक हुनुभएको छ। बढीमा कति समयसम्म कुनै पूजाआजामा धेरै समयसम्म सहभागी भएको समय कति छ हजुरको?
अहिलेसम्म मतलब त्यस्तो निरन्तर हुन्न, खाली खाली पनि हुन्न, मतलब कहिलेकाहीँ बेला मौकामा परिरहन्छन्।
हजुर हजुर।
अब डेट निश्चित हुँदैन, अब कहिले बोलाउने गर्ने हुन्। अब यहीँ कृष्णनगरहरू, काठमाडौँमा पनि म धेरै पटक जाने जो गर्छु। काठमाडौँमा पनि कहिले खाली हुन्न, वर्षमा 3-4 पटक काठमाडौँमा पनि वर्षमा 4-5 पटक जाने गरिन्छ।
नेपालगञ्ज जानु खाली।
अब अहिले उमेरले पनि 80को ढिकाढाका पुग्नु भएको छ।
अब जान पनि त्यति रहर पनि छैन, फेरि बाध्यताले जान पनि पर्छ।
अब अलिकन जानु पर्यो। अब यहाँले बिहानमा उठिसकेपछि पूजाआजाका सम्पूर्ण प्रक्रियाहरूमा सरिक हुँदै यहाँले एउटा धार्मिक हिसाबले हाम्रो समाजमा ठुलो एउटा योगदान दिनुभएको छ। मानिसहरू धर्म र कर्ममा विश्वास गर्नुपर्छ भन्ने उहाँको भनाइरहेको छ। यहाँसँग रहेको यो पुस्तक,
यो मसँग अहिले यहाँ शिव पुराणको पाठ गर्ने गरेको थिएँ, त्यसो भएर यहाँ म थोरै पूजाको लागि फुल पनि टिप्दै थिएँ।
हजुर
त्यसो भएर मसँग यहाँ पुस्तक पनि सामनेमा छ। यो पूजा गर्नको लागि म अहिले फेरि फुल पनि तयारी गर्दै थिएँ, त्यति बेलाको मौका लाग्यो।
हजुर। अनि हजुरको परिवारमा उहाँ आमा हुनुभयो, हजुरको छोरा
बाबुराम शर्मा।
बाबुराम शर्मा जो पाणिनी बहुमुखी क्याम्पसको सहायक प्राध्यापक हुनुहुन्छ। त्यसै गरी छोरीहरू दुईटा,
छोरीहरू दुईवटा छन्,
एउटा बुटोल हुनुहुन्छ, एउटा यहीँ सन्धिखर्क 8मा हुनुहुन्छ।
किनमाडा छिन् गाउँमा।
अनि आमासँग छोटो कुराकानी गरौँ।
हजुर
बुवा त पूजा आजामा हिँडेको हिँडै,
हजुर हजुर।
अनि हजुर पनि कहिलेकाहीँ त्यो पूजामा सरिक हुनुभयो कि?
म दाजु यता इन्डियातिर भइनँ बाबु, चाँडै रोगेँ, अलिक कमजोर भएँ।
हजुर हजुर
अब देवघाटमासम्म नि अब म धेरै साल 10-12 वर्ष 15 दिन बस्ने गएर जोगिआउँदै देवघाटमा।
हजुर। ए जोग्यमा, हजुर
हजुर। अन्त इन्डियामा त उता तीर्थ जाँदाखेरि लानु गएँ क्या।
हजुर। अब हजुरले त अब छोराछोरी हुर्काउने, अब होइन, अब पछि चाहिँ अब नानातिना हुर्काउने, अब धेरै जसो घरमै बस्नुभयो।
हुर्काउने पछि फेरि घरमै बस्ने फेरि यसो अब 70 वर्ष भएर थोडा लाग्यो फेरि यस्तै रोगी रोगी।
हजुर अलिकति चाँडै पनि बिरामी हुँदाखेरि अलिकति समस्या रह्यो।
हजुर।
अहिले यो सिद्धेश्वर शिवालय मन्दिरमा पनि पूजा,
अहिले
अहिले हाम्रो यही अक्षय तृतीयाबाट, वैशाख शुक्ल पक्षको अक्षय तृतीयाबाट हाम्रो यो कार्यक्रम रहेको छ।
अध्ययन गर्दै हुनुहुन्छ।
शिवालय, सिद्धेश्वर शिवालयमा यहाँ हामीले 25 यहाँ स्फटिकको शिवलिङ्ग राखेर प्राण प्रतिष्ठा गरेर हामीले यो सुरुवात गराएको यो शिवालय हो।
स्फटिक लिङ्ग, शिवलिङ्ग।
र अहिले फेरि हामीले यसैमा फेरि शिव पुराण आयोजना राखेका छौँ। अब यही 22 गते हाम्रो यो कलश यात्राको समय रहेको छ, बिहान 7 बजेको समय। अब यसमा सम्पन्न गर्नको लागि हामी लागिराखेका छौँ।
अब गुरुले हात हेराउने अथवा चिना हेराउने, चिना बनाउने पनि गर्नुहुन्छ, जसका कारण ज्योतिषी भनेर हजुर प्रख्यात हुनुहुन्छ।
हजुर, हात होइन।
त्यो चिना हेराउने खास गरी जन्मकुण्डली तयार गरेर,
हजुर।
हजुर, जन्मकुण्डली तयार गरेर जन्मकुण्डली हेर्ने बताउने गरिन्छ।
हजुर,
अब हात मैले हेर्दैन, त्यो मैले केही जानकारी चिना बनाउने, लेख्ने, गर्ने,
चिना बनाउने, अनि त्यो चिना अनुसार चाहिँ उसको भविष्य चाहिँ बताउने,
भविष्य बताउने।
त्यो पनि एउटा विज्ञान हो,
हजुर, यो त ज्योतिष विज्ञान हो।
कति छन् पाता?
ज्योतिष विज्ञान। अब धेरै मानिसहरू हजुरको घरमा यहाँ आउनुहुन्छ, मलाई पनि धेरैले सोध्नुहुन्छ, कहिलेकाहीँ हजुर नभएको बेला पनि हुन्छ, कहिलेकाहीँ ज्योतिषी बाबाको घर हो कि भन्दै मेरो घरतिर पनि धेरै जानुहुन्छ। मैले एउटा यहाँ बोर्ड राख्नुपर्छ कि एउटा ज्योतिषी बाबाको घर भनेर पनि सोचेको थिएँ, किन भन्दा धेरै मान्छेहरूले अल्मलिएको अवस्था छ। अब हजुर अब अलिकन उमेर छँदा, अब शरीरमा तागत छँदा भारतका विभिन्न ठाउँहरूमा पनि पुग्नुभयो, अब त्यही किसिमको रफ्तार यहाँलाई नहोला। अब यहाँको बसाइ अलिकन बढी गरी जिल्लामै यहीँका मन्दिरहरूमा बढी हुनसक्छ, हामीले त्यो पनि अब अनुमान गरौँ। र यहाँले आफ्नो जन्मकालदेखि एउटा अध्ययनको सिलसिलामा भारतको कुन ठाउँमा गएर अध्ययन पुरा गर्नुभयो?
हाम्रो यो पूर्व मध्यमासम्म ऋषिकेशबाट गरियो।
हजुर
उत्तर मध्यमा अरू शास्त्री मेरठ जिल्लाको यो गढमुक्तेश्वर भन्ने ठाउँमा भागीरथी संस्कृत महाविद्यालयमा गरियो।
हजुर। हजुरलाई त्यसरी अब भारतमा गएर अथवा त्यसरी पढ्न अध्ययन गर्नको निम्ति प्रेरणा कहाँबाट प्राप्त भयो?
यो आफूले इच्छा राखेपछि भगवान्ले पुर्याउने गर्छ, हामीलाई विश्वास छ। भगवान्मा विश्वास राखेपछि भगवान्ले कार्य पुरा गर्छन् भन्ने हामीलाई अहिलेसम्म आत्मविश्वास छ। त्यसो भएर बिना सहारा यताउता केही नभइकन पनि ऋषिकेशमा पढ्न पाइन्छ अरे भनेर उति बेला नेपालमा केही साधनहरू पनि थिएनन्, विद्यालयहरू पनि थिएनन्। केही नभएको हुँदा हामीलाई धेरै अध्ययनको लागि त्यो समस्याहरू थियो। खोज्दै जाँदा ऋषिकेशमा गइयो। ऋषिकेशमा गएर वेद महाविद्यालयमा त्यहाँ फेरि भर्ना भइयो। त्यहाँबाट फेरि सबै वैदिक विद्यालय थियो, वेद विद्यालय भन्ने, त्यसैमा अध्ययन गरेको भएको र यो कर्मकाण्डको विषयमा पनि केही हामीलाई अनुभव भएको यही वेद विद्यालयले अनुभव गराएको हो, वेद विद्यालयले सिकाएको हो। सबैले नै कर्मकाण्डको विषयमा पनि वेद विद्यालयमा बसेको भएर आफूलाई अनुभव भएको हामीलाई विश्वास छ। फेरि त्यसदेखि फेरि गढमुक्तेश्वर भन्ने ठाउँमा गएर त्यहाँ उत्तर मध्यमादेखि शास्त्रीसम्म अध्ययन गरियो। त्यो समयले साथ नदिएको भएर त्यहाँदेखि अगाडिको फेरि आचार्य बन्नमा गयो, समयले साथ दिएन, त्यही गुमा आमाहरू जानुभयो। त्यसो भएर समयको अभावले अरू पुरा गर्न सकिएन। भगवान्ले जति गराउनु थियो त्यति गराए भन्ने आफूलाई विश्वास छ।
अनि जस्तो अहिले केही समय बिचमा मानिसहरू आस्तिकभन्दा पनि नास्तिकतर्फ लागेको परिवेश थियो र फेरि मानिसहरू यो भगवान अथवा धर्म कर्म हाम्रो पुरानो एउटा चाहिँ परम्परा रीतिरिवाज तर्फ फर्केको जस्तो पनि अनुभूति भइरहेको छ। यहाँले के भन्न चाहनुहुन्छ, यो धार्मिक कुरासँग मानिसको के के कुराहरू जोडिएको छ, यसबारेमा छोटो जानकारी दिनुहोस् न।
धर्मसित सबै सम्बन्ध रहेको, भगवान नभइकन यो संसारै रहेको छैन। यो संसार यो भगवानले चलाएको संसार हो। यो संसारमा भगवानले यो केही नभएको, यो पहिल्यै निरञ्जन निराकार भएको यो समयमा भगवानले आफूलाई यो निराकार भएर पनि यो साकार रूप देखाएर यो मायालाई साथमा लिएर सृष्टि गर्नुभयो। सृष्टि गरेपछि सबै संसार बनाउनु भयो। यो संसार, यो रहेको संसार यो नाशवान संसार हो। यो नाशवान संसार यो केही क्षणिक हुन्छ। संसारमा यो मायाको साथमा रहेर हामीलाई यो मायालाई साथमा राखेको भएर हामीलाई यो सुखको अनुभव भएको हुन्छ। सुखको अनुभूति गरेका हुन्छौँ, तर हामीलाई त्यो सुखको अनुभूति यो मायाको संसारमा बसेर सुखको अनुभूति भएको हुन्न। सुखको अनुभूति गर्नलाई भगवानको साधना गर्नुपर्छ, भगवानको ध्यान गर्नुपर्छ, मनन गर्नुपर्छ, अध्यास गर्नुपर्छ। यसैमा हामीलाई विश्वास त छ। यो भगवान यही शिवको हामीलाई पूर्ण विश्वास छ। यो भगवान सृष्टिकर्ता पनि भगवान पालनकर्ता, सृष्टिकर्ता, संहारकर्ता पनि भगवान स्वयं हुनुहुन्छ। भगवानले सबैलाई ब्रह्मा विष्णु महेश्वरलाई पनि सृष्टि गरेर भगवान शिवले सबैलाई देवताहरूलाई सुख सम्पत्तिको लागि अनेक मतलब साधनहरू ऐश्वर्यहरू दिएर पनि भगवान शिवले आफूसँग केही राख्नु भएको छैन। आफूले सर्पका गहनाहरू लगाउने, अरू भिक्षा पात्र लिएर हातमा ल्याउने, खरानी घस्ने, त्रिशूल लिएर डमरू बजाउँदै हिँड्ने, यस्तो स्वभाव गरेर भगवान्ले बस्नुभयो। यो संसारलाई यो क्षणिक संसारिक यो सुख चाहिएको छैन भनेर भगवान्ले आफूसँग राख्नुभएको छैन। त्यसै कारणले हामीलाई पनि यही पूर्ण विश्वास शिवमा छ भन्ने हामीलाई आत्मविश्वास छ। यसै कारणले केही गर्नुपर्छ भन्ने हामीलाई यो आत्माले विश्वास गर्छ। त्यसै कारणले हामीलाई यो धर्मप्रति केही आश्रित छौँ।
धर्म, सत्य अनि कर्म, सद्विचार, सद्बुद्धि, एउटा सत्कर्म सद्बाटो चाहिँ अपनाउनको निम्ति धर्मले नै मान्छेलाई प्रेरित गरेको हुन्छ। धर्म बिना अथवा यो संसार अडेको छैन। एउटा धार्मिक व्यक्तित्व, आदरणीय व्यक्तित्व, हाम्रो समाजको एउटा असल अथवा समाजले अनुकरण गर्ने व्यक्तित्व आदरणीय बुवासँगको यो छोटो कुराकानी मैले यहीँ समाप्त गर्न चाहन्छु। आदरणीय आमा र बुवाको साथमा यो छोटो कुराकानीलाई मैले यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।